नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति सँगसँगै नेपाली राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्रको वक्तव्यपछि नेपालको राजनीतिमा हलचल मचिएको छ, तरङ्गित भएको छ। राजा ज्ञानेन्द्रले वक्तव्य निकालेपछि जसरी उनलाई विमानस्थलमा स्वागत गरियो, निर्मल निवाससम्म पुर्याइयो, त्यसपछि झन स्थिति पेचिलो बन्दै गएको छ। हिजो मात्रै भूतपूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्रमाथि सङ्गीन आरोपहरू लगाएका छन्। भाइमारादेखि लिएर मूर्ति बेचेका, सुन तस्करी गरेका आरोप मात्रै लगाएका छैनन् कि राजा ज्ञानेन्द्रमाथि निर्मम र कठोर शब्द समेत प्रहार गरेका छन्। प्रचण्डले यो स्थितिमा प्रस्तुत हुनुको पछाडिको कारण के हुन सक्छ? प्रचण्डमाथि स्वयं 17,000 मान्छेको कत्लेआम गरेको आरोप छ र त्यसमाथि 5,000 को त उनले आफैले जिम्मा लिएका छन्। 10 वर्षको हिंसात्मक युद्धको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्डले बिना प्रमाण र तथ्य बिना राजा ज्ञानेन्द्रमाथि जुन प्रश्न उठाए, यसले के सङ्केत गर्छ? मान्छेहरू भनिराखेका थिए प्रचण्ड राजसंस्था ल्याउनका लागि राजा ज्ञानेन्द्रसँग भित्रभित्रै तयारीमा छन्। कुनै समय प्रचण्ड र राजाहरूको सहकार्य थियो, कार्यगत एकता थियो। केपी ओली स्वयंले भनेका छन् प्रचण्ड र ज्ञानेन्द्रको सहमति यति महिना, यति साल, यति बजे भएको थियो भनिराख्दा प्रचण्डको यो पछिल्लो अभिव्यक्ति र प्रस्तुतिले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यस सँगसँगै परराष्ट्र मन्त्री आर्जु देउबा इन्डिया पुगेकी छन् र त्यहाँ वक्ताका रूपमा प्रस्तुत हुँदैछिन्। डाक्टर स्वर्णिम वाग्ले पनि इन्डिया छन्, उनी पनि वक्ता छन्। आर्जु देउबा पटक पटक पानी लिन पँधेरोमा गए जस्तो भारत किन धाइरहेकी छिन्? पशुपति शमशेरको इन्डिया यात्रा पनि कतै राजनीतिसँग जोडिएको त छैन। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग यिनै प्रश्नको सेरोफेरोमा रहेर हामी उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक चरित्र के हो खासमा? उनलाई आरोप लाग्थ्यो उनी दरबार प्रस्थ हुन्, राजा प्रस्थ हुन्, राजा निकट हुन्, बाबुराम भट्टराई भारत प्रस्थ हुन्, बाबुराम भट्टराईको बलमा प्रचण्ड भारतमा 12 बुँदे गर्न पुगेका हुन् भनेर उनीमाथि यो किसिमको भाष्य निर्माण गरिएको छ। र केपी ओलीले बारम्बार भन्ने गरेका छन् राजा ज्ञानेन्द्र र प्रचण्डको बिचमा यति गते, यति महिना, यति सालमा सहमति नै भएको थियो। प्रचण्डहरूले स्वयं भनेका छन् राजा वीरेन्द्रसँग हाम्रो कार्यगत एकता थियो। तर हिजो सिन्धुपाल्चोकमा प्रचण्ड जसरी प्रस्तुत भए, यो कुराले प्रचण्डको राजनीतिक चरित्रलाई कसरी दर्शाउँछ, कसरी झल्काउँछ? मैले यहाँबाट सुरुवात गरेँ, तपाईँको के छ, तपाईँ आफ्नो तरिकाले सुरु गर्न सक्नुहुन्छ।
सुन्नुहोस्, चरित्र के हो भन्ने कुरा ट्रम्पले भनिदिइसकेका छ। यिनीहरू फ्रड हुन्, करप्ट हुन्, अर्काको लागि काम गर्छन्, हामीले पैसा दियौँ त्यस कारणले सङ्घीयता ल्यायो, हामीले पैसा दियौँ त्यस कारणले क्रिस्चियनिटी धर्म परिवर्तन गराए, धर्मनिरपेक्ष बनाए, सबै उनीहरूले गरे। यति मात्रै होइन कि अहिले त इन्डियन पेपरमा छ्याप छ्याप्ती छ, अहिले युट्युबमा छ्याप छ्याप्ती छ कि माओवादी भन्ने जन्तु हामीहरूले नै पालेर नेपाल पठाएको हो। आज त्यसैले हामीलाई चाहिँ प्रहार गर्दैछ, हामीलाई धोका दियो भनेर त इन्डियन भन्दैछन्। तपाईँ मेरो मुखबाट किन बनाउनुहुन्छ? त्योभन्दा सिरियस कुरा के छ भनेदेखि आज सबै नेपालमा कन्फ्युज छन्। हेर्नुहोस् उमेश भाइ, यो के भइराखेको छ, के को लागि भइराखेको छ, कहाँ गएर टुङ्गिन्छ, सबैभन्दा अहम प्रश्न यो छ। र कसै कुनै पनि विश्लेषकले पनि एउटा सही एन्सर दिन सकेका छैन। हेर्नुहोस्, कहिले स्वागतमा कति पैसा कति मान्छे आयो त्यसैमा कन्ट्रोभर्सी छ, स्वागतमा योगी आदित्यनाथको प्ले कार्ड किन आयो त्यसैमा कन्ट्रोभर्सी छ, छ कि छैन?
छ,
यो सबै चिजको गहिरोमा जाँदाखेरि म के देख्दैछु भने भ्याटिकन सिटीमा एट्याक भयो भने क्याथोलिक दुनियाँभरका क्याथोलिक्सहरूले के गर्छ भन्नुहोस् त उमेश भाइ?
प्रोटेस्ट गर्छन्, विद्रोह
प्रोटेस्ट गर्छन्, बचाउन जान्छन्, हो कि होइन?
हो।
मक्का मदिनामा एट्याक भयो भने दुनियाँभरका मुस्लिमले के गर्छ? त्यहाँ रक्षा गर्न जान्छन् नि।
त्यो जोवन
धर्मयुद्ध हुन्छ, धर्मयुद्ध हुन्छ। अघि त्यस्तै हाम्रो सनातनीको केन्द्रमा एट्याक भयो, भने सनातनीले के गर्नुपर्ने? हाम्रो सनातनी सभ्यता, हाम्रो सनातनी आस्था, हाम्रो सनातनी कल्चर जुन छ, 1000 वर्षभन्दा बेसी मुस्लिम्सहरूले दबाएर राखे, यो ठाउँमा कन्भर्ट गराए, हिन्दूलाई मुस्लिम कन्भर्ट गराए। त्यसपछि नपुगेपछि 300 350 वर्ष अङ्ग्रेजहरू क्रिस्चियन्सहरूले इन्डियामा यो क्षेत्रमा रुल गरे, उनीहरूले क्रिस्चियन फैलाए। त्यति नपुगेपछि उनीहरूले एङ्ग्लो इन्डियन भन्ने एउटा नयाँ जाति नै पैदा गरे यहाँ इन्डियामा बसेर। आज हिजो हाम्रो तराईमा होली थियो, इन्डियामा पनि भारतमा पनि पुरा देशभरि त्यहाँ होली थियो। त्यो सँगसँगै हिजो शुक्रबारको उनीहरूको नमाज थियो मुस्लिम्सहरूको, र रमजानको महिना परेको थियो। हेर्नुहोस्, त्यहाँ के त्राहिमाम थियो भनेदेखि यो हिन्दूहरूको होली र मुस्लिम्सहरूको नमाज पढ्ने जुन रोजा छ त्यो चाहिँ कसरी शान्तिपूर्वक हुन्छ कि हुँदैन, त्यहाँ कुनै चाहिँ दङ्गा हुन्छ कि हिन्दू मुसलमानमा चाहिँ लडाइँ हुन्छ कि, किन मान्छेलाई शङ्का थियो, दुनियाँभरिका मान्छेलाई शङ्का थियो भने अस्तिको कुम्भको मेलामा त्यहाँ 67 करोड सनातनीहरूले आफ्नो आस्था प्रकट गरे। कति सय वर्षपछि सनातनीहरूले आफू एक भएर शक्ति प्रकट गरे। हामी अब एक भयौँ, हामी अरू सिभिलाइजेसन्स, अरू आस्था, अरू कल्चरबाट हामी मुक्त भएर हामी ओरिजिनल उसमा आयौँ भन्ने त्यो चिज प्रमाणित गरेको थियो। त्यसको हिजो चाहिँ सही रूपमा परीक्षा थियो। हेर्नुहोस्, हिन्दुस्तानमा 140 करोडभन्दा बेसी जनसङ्ख्या छ, जसमा करिब करिब 20% हाराहारीमा नन हिन्दू छन् त्यहाँ। त्यसमा मुस्लिम छन्, क्रिस्चियन छन्, अरू विभिन्न किसिमका चाहिँ फेथहरू आस्थावाला छन्। तर हिजो दुईटा छुटपुट घटना बाहेक बङ्गाल जस्तो ठाउँमा जहाँ मुस्लिम्सहरूलाई तुष्टिकरण गरेर टिएमसीको ममता ब्यानर्जीले चाहिँ एक प्रकारको ब्यान्ड लगाएको थियो, त्यहाँ शुद्ध मुस्लिम्सहरूले हिन्दूहरूसँग मिलेर आफ्नो नमाज पनि पढे र हिन्दूहरूलाई शान्तिपूर्वक आफ्नो होलीको पर्व मनाउन दिए। यसले के देखाउँदैछ भन्नुहुन्छ भने आज साँच्चै सनातनीहरू आफ्नो फुल ग्लोरीमा आए। त्यसको अर्थ के हो भन्नुहुन्छ भने सनातनी एउटा यस्तो सभ्यता हो, सनातनी यस्तो आस्था हो, सनातनी यस्तो कल्चर हो जसले अरूलाई पनि आफूमा समाहित गर्छ, त्यसलाई रिटालिएट गर्दैन, त्यसको विरोध गर्दैन। त्यो हिजो प्रमाणित भयो। आज नेपालमा के भएको छ? 25 गते जुन स्वागत समारोह भयो या जुन रोड सो, त्यसलाई म रोड सो भन्छु, त्यो विरोध त होइन, विरोध त थिएन अघि, त्यो रोड सो हो, त्यो शक्ति प्रदर्शन हो। त्यो शक्ति प्रदर्शन के को अगेन्स्टमा हो भनेदेखि यो 12 बुँदे, यो 12 बुँदेले गरेको हाम्रो आस्थामाथिको प्रहार, हाम्रो सभ्यतामाथिको प्रहार, हाम्रो कल्चरमाथिको प्रहार र जनतामाथिको अन्याय। यहाँ मान्छेले के अरे प्रचण्डलाई व्यक्तिगत रूपले गाली गर्छन्, ओलीलाई व्यक्तिगत रूपले गाली गर्छन्, शेरबहादुरलाई व्यक्तिगत रूपले गाली गर्छन्, तर गाली गर्नुपर्ने कारण के हो? एउटा आर्थिक कुशासन अघि र हाम्रो सनातनी आस्थामाथिको प्रहार हो। हामीलाई सिद्ध्याउने, सनातनीहरूलाई नेपालबाट सिद्ध्याउने जुन षड्यन्त्र थियो त्यो अस्तिको त्यो फोटो एउटाले पर्दाफास गरिदिएको छ।
कसरी?
हेर्नुहोस्, आज इन्डियाका हरेक मिडियामा, तपाईहरुका जस्ता च्यानल, युट्युब च्यानलहरूमा म हेर्दैछु। अस्ति मैले हेरेँ, 2 दिनको दरमियानमा, 2 दिन त्यो भएको 2 दिनको दरमियानमा मैले 5वटा च्यानलमा गन्दाखेरि 12 लाख चाहिँ भ्युवर रहेछन् 2 दिनमा इन्डियन युट्युबरहरूमा।
इन्डियन च्यानलमा।
है, यो बिबिसीमा पनि ब्रोडकास्ट भएको छ, सिएनएनमा पनि ब्रोडकास्ट भएको छ, इन्डियन मेन च्यानलहरूमा पनि ब्रोडकास्ट।
के राजाको शक्ति प्रदर्शन?
होइन, त्यो चिज त्यहाँ चाहिँ यो योगी आदित्यनाथको चाहिँ फोटोको कुरामा उनीहरूले कसरी यसलाई चाहिँ प्रोजेक्ट गरेको छ भनेदेखि अहिले हिजोभन्दा पहिले त्यो कुम्भ मेला र हिजोको कारणले गर्दाखेरि अहिले सनातनीहरूको पोस्टर बोय नै ऊ भएको छ, के अरे योगी आदित्यनाथ भएको छ। आज सनातनीहरूलाई एक बनाउनेमा, सनातनीहरूको पुनरुत्थानमा मेन हात योगीको छ भन्ने कुरा त्यस हिसाबले प्रचारित भइराखेको छ। त्यहाँ इन्डियामा जहाँ चुनाव हुन्छ हिन्दूको प्रचार गर्नको लागि योगी गएको हुन्छ, चाहे त्यो साउथ होस्, चाहे इस्ट होस्, चाहे वेस्ट होस्, चाहे नर्थ होस्, त्यो त तपाईँले देख्नु भएको छ अघि। अब यो चाहिँ कसरी त्यहाँ प्रोजेक्ट भएको छ वर्ल्डमा चाहिँ भनेदेखि त्यो फोटो, त्यो जुन प्लेकार्ड चाहिँ लिएको थियो, त्यो नेपालका सनातनीहरूले हामीमा यो धर्म परिवर्तन सरकारले, यो 12 बुँदेले, यी पार्टीले हामीमाथि लादेको छ, हामीलाई चाहिँ रेस्क्यु गर भनेको जस्तो तपाईँको भ्याटिकन सिटीमा एट्याक हुँदाखेरि पोपले के अरे सहयोगको लागि जुन आह्वान गर्छन् त्यस्तै आह्वानको रूपमा लिएको छ। हेर्नुहोस्, आज यो जुन अहिले विद्रोह सुरु भएको छ हाम्रो नेपालमा, यो हेर्दाखेरि राजा अगाडि सरेको देखिन्छ, हेर्दाखेरि जनता अगाडि चढेको देखिन्छ, तर त्यसको पछाडिको ब्याक फोर्स अहिले सनातनी भर्सेस यो 12 बुँदे भएको छ। र हामी नेपालीलाई 2 अरबभन्दा बेसी दुनियाँभरका सनातनीहरूको समर्थन पाएको छ। यो राजाले बुझेको छन् कि छैनन्, यो ओलीले बुझेको छन् कि छैनन्, शेरबहादुरले बुझेको छ कि छैन, प्रचण्डले बुझेको छ कि छैन, मलाई थाहा छैन। तर मैले यसलाई अध्ययन गर्दाखेरि अहिले यो कसरी चाहिँ सिद्धिन्छ भनेदेखि जब सभ्यता, आस्था र हाम्रो कल्चर, संस्कृति तिनवटा चिज जोडिन्छ, त्यसमा त्यो देशको अस्तित्व त्यसैमा छ। त्यसलाई सिद्ध्याउनको लागि यो 12 बुँदे लाग्यो भनेर भनेपछि हामी नेपालीभित्र, नेपालभित्रका नेपाली मात्रै होइन कि दुनियाँभर भएका चाहिँ 2 अरब सनातनीहरूलाई हामीलाई समर्थन छैन, छ। त्यो समर्थन कसले लिड गरेर यो 12 बुँदेलाई चाहिँ हटाउँछ त्यो चाहिँ हेर्न बाँकी छ। हेर्नुहोस्, यहाँ नेतृत्वको अहिले चयन आएको छैन।
राजा ज्ञानेन्द्रले लिड गरेर सम्भव छैन।
अब अहिलेसम्म सडकमा राजालाई नै अगाडि सारे, चाहे दुर्गा प्रसाद प्रसाई हुन्, चाहे राप्रपा हुन्, चाहे केशरबहादुरजी हुन्, चाहे हाम्रो बालकृष्ण नेउपानेजी हुन्, हो कि होइन, सबैले आफूमा झगडा गरे तापनि राजालाई अगाडि सारेको छ। अघि अब राजाले बुझ्नुपर्ने कुरा के छ भनेदेखि सक्कली शक्ति के हो त? सक्कली शक्ति र दुनियाँको हामीलाई समर्थन केबाट आउँछ भनेदेखि सनातनीको रक्षाको लागि आउँछ। किनभने सबै सनातनीलाई थाहा छ, उनीहरू इन्डियामा आएर 25 देशका सनातनीहरू आएर कुम्भमा पार्टिसिपेट गरिसकेपछि नेपाल भन्ने देश चाहिँ केन्द्रबिन्दु हो सनातनीहरूको, उद्गम स्थल यही हो भन्ने कुरा छाप लिएर बाहिर गएका छन्। आज उनीहरूमा जागेको विश्वास, उनीहरूमा जागेको आस्था, त्यसमा कुठाराघात चाहिँ केन्द्रमा भयो भनेदेखि त उनीहरूमा त्यो आक्रोश आउनु त स्वाभाविक हो नि त। त्यस्तो अवस्थामा के हुन्छ र जियो पोलिटिक्सले पनि गभर्न गर्छ।
जस्तो राजा ज्ञानेन्द्रलाई विमानस्थलबाट निर्मल निवाससम्म लगेर स्वागत गरे, त्यहाँ एउटा योगीको फोटो पनि झुल्क्यो, त्यो फोटो अहिले भारतीय सञ्चार माध्यमको मुख्य समाचार बनेको छ भनेर यहाँले भनिरहँदा ती मान्छेहरू सनातनी सभ्यताको लागि वकालत गर्न आएका थिए कि राज संस्थाको लागि वकालत गर्न आएका थिए?
कुन
विमानस्थलदेखि निर्मल निवाससम्मका ती लाखौँ मानव
हेर्नुहोस्, तिनीहरू यो 12 बुँदेको अगेन्स्टमा आएको हो।
राजा ज्ञानेन्द्रको स्वागतमा पनि त हो नि।
सुन्नुहोस् न, म भन्दैछु, मान्छेलाई के हुन्छ भन्नुहुन्छ भने एकपल्ट सुरुमा आजभन्दा 2 वर्ष पहिले सबैभन्दा चर्चित व्यक्ति को थियो? रवि लामिछाने थियो। थियो कि थिएन? जता हेऱ्यो रवि लामिछाने, जता हेऱ्यो हरेक मान्छेको मुखमा रवि लामिछानेको नाम थियो कि थिएन? किन थियो भनेदेखि उनीहरूले हाम्रो चाहिँ तारणहार यही नै हो, रवि लामिछानेलाई हामीले समर्थन गरिदिँदाखेरि हामी यो व्यवस्थाको कुशासनबाट हामी मुक्ति पाउँछौँ र सुशासन पाउँछौँ भनेर सोचेको थियो। त्यो हरायो, तिनीहरू नेतृत्वविहीन भए। हेर्नुहोस्, त्यो नेतृत्वविहीन भइसकेपछि उनीहरू नेतृत्व खोज्दै थिए। दुर्गा प्रसाईको पनि जुन आन्दोलन थियो, उनको त आन्दोलन हो नि त, विरोध हो नि त। उनको आन्दोलनले तबसम्म के अरे पूर्ण रूप लिएन या ठुलो रूप लिएन जबसम्म उनले राजालाई ल्याएनन् र धर्मलाई ल्याएनन्। उनले त्यो खालि उसको के अरे सहकारी पीडितको मात्रै कुरा गरेको भएदेखि त्यस्ता आन्दोलन माइती घरमा उखु किसानका पनि आएका हुन्, मिटर ब्याजीका पनि आएका हुन्, के अरे सहकारी पीडितका पनि आएका हुन्, ब्याङ्क पीडितका पनि आएका हुन् कि होइन?
हो,
हो कि होइन? त्यति नपुगेपछि पैदल हिँडेर आएर पनि तराईदेखि पैदल आएर पनि माइती घरमा बसेको त तपाईँ हामीले देखेकै थियौँ नि त। तर दुर्गालको आन्दोलनले कहिले चाहिँ अलिकता साइज पायो या मोसन पायो, शक्ति पायो भनेदेखि जब उनले धर्म, संस्कृति र राज संस्थालाई जोडे। किन राज संस्था भनेदेखि हाम्रो सनातनी राज्यमा, सिस्टममा, सोसाइटीमा गभर्न गर्ने या हेड अफ the state त सनातनी नै हुनु पर्यो नि। त्यस कारणले राजाहरूले पनि हाम्रो आस्थाको आधारले नै यहाँ शासन गरेको भन्ने कुरा त पृथ्वीनारायण शाहले कुमारीलाई ढोकेको त तपाईँलाई थाहा छ नि त। यहाँको के अरे नेवार समुदायको संस्कृतिलाई नै कायम राखेको त हिस्ट्री छ कि छैन? अनि के अरे राणाहरूले शासन आफ्नो हातमा लिँदाखेरि पनि राजालाई त कायमै राख्नु पर्दो रहेछ नि त। त्यो आस्थाको चिज हो नि त, जनताको विश्वासको चिज हो नि त। त्यही चिज आज के भएको छ? किन चाहिँ यो 12 बुँदेको अगेन्स्टमा चाहिँ यो चाहिँ हाम्रो सनातनी समाज चाहिँ विरोधमा ओर्लियो भन्नुहुन्छ भनेदेखि हामी कहाँमा सिटिङ प्राइम मिनिस्टरले 2 दिन सोल्टी होटलमा बसेर होली वाइन खाएको छ कि छैन? त्यो होली वाइन खाने खुवाउने प्रोग्राम बनाउने को एमालेको माधव नेपाल हो कि होइन? त्यहाँबाट कोरियाबाट कुन किसिमको क्रिस्चियन हो त्यो मलाई थाहा छैन, न क्याथोलिक हो न प्रोटेस्टेन्ट हो है।
अर्थोडक्स
खै के हो त्यो पनि अर्थोडक्स पनि होइन, रसियाबाट आएको होइन, कोरियनबाट एकजना मातालाई लिएर आएर मुन होइन लिएर आएर त्यसमा त्यो सेरेमनीमा चाहिँ उर्दी के अरे जारी गरेको थियो एमाले कि लोग्ने स्वास्नी जोडी नै आउनु भन्ने।
मुन
यो तपाईँलाई थाहा छ कि छैन?
त यो कसले चाहिँ यहाँ क्रिस्चियन धर्म फैलाएको रहेछ? सोनिया गान्धीले हो या बाहिरको पादरीले गरेको रहेछ? त्यो कुरा त के अरे उसले त, ट्रम्पले त खोलिदियो नि। धर्मनिरपेक्ष धर्म परिवर्तन गर्नको लागि हाम्रो पैसा एनजिओको थ्रु र युरोपियन युनियनबाट आएको छ भनेर कुरा त भनिदियो कि भन्दैन? गर्ने त यिनीहरू रहेछन् नि त, पास्टर त यिनीहरू रहेछन् भनेपछि त सबैभन्दा ठुलो पार्टी, गभर्निङ पार्टी, त्यस बेलामा त माओवादी पनि सरकारमा थियो नि, 2/3 सरकार थियो नि, गर्यो। त्यसको विरोध शेरबहादुरले गरेन। मतियार त शेरबहादुर पनि हो नि त। दुनियाँभरका सनातनीले के थाहा पाइसक्यो भनेदेखि यहाँ धर्म परिवर्तन गरेर सनातनी नेपालमा सनातनी व्यवस्था, सनातनी समाज, सनातनी आस्था, सनातनी संस्कृति मास्नेमा त यही 12 बुँदे रहेछ। त्यसलाई युरोपियन युनियन, अमेरिकन पैसा प्लस सोनिया गान्धी। अहिले त हरेक इन्डियन च्यानलहरूमा यो चिज आइराखेको छ। अघि रहेछ भन्ने भएपछि त यी 12 बुँदे नेता यिनीहरूले यहाँको भिडसँग डराउनु पर्दैन, ओलीले डराउनु पर्दैन, प्रचण्डले डराउनु पर्दैन, शेरबहादुरले, 2 अरब सनातनीसँग डराउनु पर्ने हो। किन भन्नुहुन्छ भने त्यो 2 अरब सनातनीको तागत यस्तो छ जसले हिन्दुस्तानलाई गभर्न गरिराखेको छ, जसले अमेरिकामा चाहिँ प्रभाव पारिराखेको छ, जसले युरोपमा प्रभाव पारिराखेको छ, त्यस्तो आस्थालाई कुल्चिन सक्ने त्यो शक्ति मरिसक्यो। आज सोनिया गान्धीको नाम कसैले लिन्छ उमेश भाइ? आज अब यहाँ क्रिस्चियन धर्म चाहिँ प्रचार गर्नको लागि सडकमा हिँड्न तपाईँले सुन्नु भएको छ?
भनेपछि राजा ज्ञानेन्द्र 2 अर्ब सनातनीको साथ छ।
हामी नेपालीलाई चाहिँ छ। हेर्नुहोस्, दुःखको कुरा राजा ज्ञानेन्द्रले यो बुझेको छन् कि छैनन्, उनको पछाडि शक्ति के हो त्यो बुझेको छ कि छैन। मैले भन्न खोजेको त्यो हो नि त। तपाईँको जुन मेन हतियार हुन्छ त्यो हतियार ननिकालिकन, त्यसलाई युज नगरिकन तपाईँ युद्ध त जित्न सक्नुहुन्न नि उमेश भाइ। मेन हतियार के हो? आज इन्डियालाई पनि के सजिलो भएको छ भनेदेखि यसले इन्डियाले यो जुन विद्रोह भइराखेको, जुन अशान्ति जुन भइराखेको छ, असन्तुष्टि जुन नेपाली समाजमा फैलिएको छ, त्यसलाई सभ्यता, आस्था र संस्कृतिको माथिको प्रहार भनेर प्रचार गर्दैछ र त्यो प्रुभ गरिदिइसक्यो उसले। आज ट्रम्पलाई भन्न कर लाग्यो कि हामीले गरिदिँदाखेरि यहाँ सङ्घीयता आएको, हामीले गरिदिँदाखेरि यहाँ क्रिस्चियनिटी फैलिएको, हामीले गरिदिँदाखेरि नेपाली समाजलाई तोडेको हो भन्ने कुरा त आइसक्यो नि त। उसले आफ्नो कुरा मानिसकेपछि त्यो ल्याउने को रहेछ, गराउने को रहेछ, त्यो पनि देखिसक्यो। आज शेरबहादुर, ओली, प्रचण्ड, माधव नेपाल उनीहरू सनातनीको दुश्मन भए। हामी नेपालीको मात्रै होइन, नेपालको मात्रै होइन, सनातनीको दुश्मन भए। उनीहरू 2 अरब सनातनीको दुश्मन भएको छ। 2 अरब सनातनीको दुश्मन हुँदाखेरि अहिले पढे लेखेको जुन दुनियाँ छ, अहिलेको वर्ल्ड जुन चाहिँ भू राजनीति छ, त्यसको दुश्मन चाहिँ यी चारजना भएका छन्। यस्ता मान्छेले चाहे तपाईँ दिल्लीमा आर्जुलाई पठाउनुहोस्, चाहे तपाईँ 10 पल्ट यहाँबाट चाहिँ बिन्ती पत्र पठाउनुहोस्, त्यो मान्छेलाई जसले शरण दिन्छ
यिनीहरूलाई त के बाध्यता थियो? तपाईँले अहिले जे भन्नुभयो नेपालको सनातनी अथवा विश्वको सनातनीहरूमाथि प्रहार गर्नका लागि अथवा धर्मान्तरण गर्नका लागि, होली वाइन खानका लागि, जसरी अमेरिकाबाट आएको डलरको खोलो यिनीहरूले दुरुपयोग गरेर खाए, यिनीहरूलाई त्यो के बाध्यता थियो त्यो गर्नुपर्ने? नेपालको सनातनी सभ्यतालाई मटियामेट गर्नुपर्ने, यहाँको संस्कृति मटियामेट गर्नुपर्ने, यिनीहरूलाई त्यो बाध्यता चाहिँ के थियो?
त्यो कुर्सीको लोभ र धनको लोभ। हेर्नुहोस्, किनभने त्यस बेलामा सोनिया गान्धीको पावर थियो इन्डियामा, है। यिनीहरूलाई कुर्सीमा बसाउनको लागि तिमीहरूले यो गर।
अनि कुर्सीका लागि देश र यहाँको सभ्यता संस्कृति बन्दगी राखे होइन?
तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, अहिले कङ्ग्रेसका कार्यकर्ताको कुरा नाम सुन्नुभयो भने शेरबहादुरको डिफेन्ड गर्छ, एमालेकोले ओलीको डिफेन्ड गर्छ, माओवादीले प्रचण्डको डिफेन्ड गर्छ, राजावादीले राजा ज्ञानेन्द्रकोलाई डिफेन्ड गर्छ। कसैले जनताको विषयमा बोलेको सुन्नु भएको छ?
सबैले जनताको लागि भन्छन्। फेरि
होइन। त्यो जनताको लागि बोलेको छ भने जनता खै के ओलीको पछाडि जनता छ? ओली भनेपछि जनता हुन्छ?
को हुन्, को कार्यकर्ता हुन्,
कार्यकर्ता मात्रै त हो नि त, अरू को हुन्? त्यो पनि कहिलेसम्म भन्नुहोस् न। अहिले जनताको लागि बोलेको भए 75 लाख जो चाहिँ हाम्रा चाहिँ पीडित छन्, सहकारी पीडित छन्, तिनीहरूको विषयमा बोलेको सुन्नु भएको छ कसैले? अब हामी यो गर्छौँ भनेर सुन्नु भएको छ? शेरबहादुरजी 17 महिनापछि बलियो सरकार, कङ्ग्रेस बलियो हुन्छ भन्नुहुन्छ, नेपाली जनता चाहिँ बलियो हुन्छ किन भन्न सक्नुहुन्न? त्यो 75 लाखको कुरा गर्न सक्नुहुन्छ? दुध किसानको कुरा गर्नुहुन्छ कि उखु किसानको कुरा गर्नुहुन्छ, के अरे मिटर ब्याजी पीडितको कुरा गर्न सक्नुहुन्छ, सहकारी पीडितको कुरा गर्न सक्नुहुन्छ? किन सक्नुहुन्न भनेदेखि चाहे त्यो दुध किसानको पैसा होस्, चाहे निर्माण व्यवसायको पैसा होस्, चाहे उखु किसानको पैसा होस्, चाहे मिटर ब्याजले दिएको पैसा पनि उनीहरूकै हो। त्यो पैसा खाएको पनि उनीहरूले हो, सहकारीको पैसा पनि यिनीहरूले नै खाएको हो र त्यो खाएको पैसा लिनको लागि, यिनीहरूको सम्पत्ति खानको लागि मिटर ब्याजी पनि यिनै पार्टीका चारवटा नेताले खडा गरेको भन्ने कुरा त अहिले तपाईँहरूले त नाङ्गे पारिदिइसक्नुभयो नि त। यो चिज के यहाँ मात्रै हाम्रो तपाईँ र मेरो बिचमा मात्रै कुरा भइराखेको छ। तपाईँको यो क्यामेरा अहिले भरे तपाईँले जब यो भिडियो रिलिज गर्नुहुन्छ त नेपालमा पचासौँ हजारले हेर्छ। यसको विश्लेषण हुन्छ अमेरिकामा, यसको विश्लेषण हुन्छ इन्डियामा, यसको विश्लेषण हुन्छ चाइनामा। त्यो विश्लेषण गर्ने यी छन् नि त। म कहिलेकाहीँ तपाईँहरूकै इन्टरभ्यूहरूमा सुन्छु, त्यहाँ 67 करोड जनता गयो भनेर कसरी प्रमाण गर्छौ भनेर भन्छ। तपाईँलाई थाहा छ अहिले यो 21औँ सदीभन्दा पहिले तपाईँ जग्गा नाप जानुभयो भनेदेखि टाइल चेक भन्छ, हो कि होइन? किनभने जग्गा त स्ट्रेट लाइनमा त हुँदैन, प्लटिङ नभइकन त, हो कि होइन? त्यसलाई के गर्छ, तपाईँ स्ट्रेट लाइन खिच्दै खिच्दै रेक्ट्याङ्गल बनाउनुहुन्छ, चारपाटे बनाउनुहुन्छ, अनि बाँकी भएपछि त्यसलाई के अरे ट्रायङ्गल बनाउनुहुन्छ, हो कि होइन? अनि त्यसको तपाईँले क्षेत्रफल निकाल्नुहुन्छ। अहिले एआई टेक्नोलोजी र ड्रोनबाट त्यहाँ कति मान्छे भित्र पसे, गङ्गाजीभित्र कति निक्लेसँग मतलब होइन, कति पसे मात्रै पनि त्यहाँ गिन्ती भएको छ अहिलेको टेक्नोलोजीले। त्यहाँ टाउको गनेर तपाईँले मान्छेको टिकट दिनु पर्दैन, त्यो फ्रेम राख्दै राख्दै गरेर तपाईँको तुरन्तै गएपछि आजको दिनमा यतिजना भयो भने उनीहरूले टेक्नोलोजीले टाउको गनेको छ। अहिले सेटेलाइटबाट तपाईँको चाहिँ नापी हुन्छ, त्यो टु the centimetre हुन्छ। सेटेलाइटबाट डाइरेक्ट गरेर बम हान्छ र तिनवटा गाडीमा बिचमा गाडीमा चाहिँ सोलमानी ट्राभल गरिराखेको हुन्छ, त्यसको गाडीमा मात्रै लाग्छ, उसलाई मात्रै लाग्छ। त्यस्तो एकुरेट सिस्टम छ। अनि हामी चाहिँ यहाँ पुरानो सिस्टम कुरा गरेर चाहिँ किन वाहियात कुरा गर्छौँ? त्यो हाम्रो यहाँका बुद्धिजीवीले पत्याओस् कि नपत्याओस्, 7 अरबभन्दा बेसी दुनियाँको मान्छेले पत्यायो।
को बुद्धिजीवी छ र यहाँ? को छ र बुद्धिजीवी?
होइन
बुद्धिजीवी भए देश यस्तो हुन्थ्यो र?
होइन तपाईँकोमा आइराखेका छन्
डाक्टर लेख्दैमा बुद्धिजीवी भइन्न नि।
होइन। अब तपाईँकोमा आउने सबै बुद्धिजीवी विश्लेषक भन्नुहुन्छ, बुद्धि नभइकन त पक्कै विश्लेषक छैनन् होला, तपाईँहरूले नै पक्री भिडाइदिएको छ। त्यो कुरा छ भनेको हेर्नुहोस्। त्यस कारणले अहिले के भएको छ भनेदेखि मैले राजावादीहरूलाई पनि भनेको छु, जबसम्म हाम्रो सभ्यता पुनर्स्थापित हुँदैन, पूर्ण रूपले, जबसम्म हाम्रो आस्था पूर्ण रूपले स्थापित हुँदैन, जबसम्म हाम्रो संस्कृति पूर्ण रूपले स्थापित हुँदैन, तबसम्म देश हाम्रो एक हुँदैन, त्यस बेलासम्म राज संस्था आउन सक्दैन।
अब सुन्नुहोस्, राज संस्था आउन सक्छ र सक्दैन भन्ने झन् कहिले पेचिलो बन्यो भने जब राजाको विज्ञप्ति सार्वजनिक भयो, त्यसपछि राजा ज्ञानेन्द्रलाई फागुन 25 गते जब स्वागत गरियो, त्यस यता यो 12 बुँदेका पक्षधर अथवा नेपालको सनातनी मात्रै होइन विश्वको सनातनी सक्नका लागि आएका भनेर यहाँले सङ्केत गर्नुभयो ओली, देउबा, प्रचण्ड, माधव नेपालहरूलाई। तिनीहरूको निद हराम भएको छ। संसदमा पनि राजा ज्ञानेन्द्र विरुद्ध उनीहरूको अभिव्यक्ति एकदमै चाहिँ तल्लो स्तरका छन्, कुनै कार्यक्रममा पनि तल्लो स्तरका छन्। ओली, देउबा, प्रचण्ड, माधव नेपाल, बाबुरामहरूको अभिव्यक्ति सुन्नु भएको छ नि। प्रचण्डले हिजो मात्रै बोलेको अभिव्यक्ति म यहाँ तपाईँसँग सेयर गर्छु। राजालाई मूर्तिचोर, भाइमारा जस्ता विभिन्न आरोप लगाए, होइन?
मैले सुने।
अनि यसको प्रत्युत्तर दुर्गा प्रसाईले आज विमानस्थलमा दिएका छन्। अहिले प्रचण्डलाई के सनक चढेको, उहाँलाई एउटा के भन्छु भने नि, तपाईँ नजिक बसेर काम गरेको मान्छे हुँ म, दुर्गा प्रसाईले प्रचण्डलाई भने। 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? हेर्नुहोस् है प्रश्न। पचासौँ हजार मान्छे घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? अरबौँको सम्पत्ति बम बारुदले उडाउनु भयो। तपाईँका छोराले दुबईमा लगेको 2600 करोडको हिसाब कसले दिने? तपाईँले स्विजरल्यान्डमा, अमेरिकामा घर किनेको छ, कुनै पैसा कुन पैसाले किन्नुभयो? दुर्गा प्रसाईलाई थाहा छ नि प्रचण्डले कहाँ के के गरेछन् भन्ने कुरा।
ल
हिजो साधारण बिहे गर्दा भाटे कारवाही गर्नुहुन्थ्यो, आफ्ना नातिनीहरूको बिहे 5 स्टार होटेलमा गर्नुभयो, त्यो पनि तपाईँले देख्नु भएको छ। वर्षै पछि बिहा गरेका छन्। अनि अरूलाई रक्सी खाए भनेर भाटे कारवाही गर्ने, अहिले तपाईँको घरमा गएर हेर्ने भने 1 करोडका रक्सी छन्। तपाईँले आफ्ना छोराको हत्या र हत्याको पत्ता लगाउनु भयो र दरबार हत्याकाण्डको कुरा निकाल्दै 5 वर्षको कुरा गर्नुभयो। अहिले 20 वर्षसम्म कसका भेडा बाख्रा हेर्न जानुभएको थियो? तपाईँले के हेरेर बस्नुभएको थियो? कनकमणि, प्रज्वल शमशेर र तपाईँहरू पश्चिमाहरूको मेन डिजाइनमा राजदरबारको वंशनाश गरियो, अनि अहिले आएर राजालाई दोष दिने भनेर दुर्गा प्रसाईले फेरि प्रचण्डमाथि प्रश्न गरे। प्रचण्डको हिजोको प्रश्न र दुर्गा प्रसाईको यो उत्तरलाई कसरी लिनुभएको छ यहाँ?
हेर्नु, यो गाली गलोच र यो चोरलाई चोर भन्ने या के भन्ने, के हत्यारा भन्ने काम अरूलाई छोडिदिनु। मैले भित्री कुरा के बुझेको छु भनेदेखि अहिले 8 महिना करिब करिब भयो यो सरकार बनेको, हो कि होइन? 8 महिनासम्म हिजोभन्दा पहिले प्रचण्डजी कसलाई गाली गर्नुहुन्थ्यो?
ओलीलाई
ओली बाहेक कसैलाई गाली गर्नुहुन्थ्यो? आज के भएको छ भनेदेखि यो जुन 12 बुँदे व्यवस्था हो, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो। यो व्यवस्थामाथि प्रहार भयो, बुझ्नुभयो कि बुझ्नु भएन? अनि अब ओलीजीले, शेरबहादुरजीले प्रचण्डलाई सरकारमा हुल्न खोज्दै हुनुहुन्छ। उहाँ पनि सरकारमा जान आतुर हुनुहुन्छ, किनभनेदेखि 3जना मिलेपछि संविधान संशोधन गर्न मिल्यो। उसलाई के अरे यादव चाहिएन, के यादव अरे उपेन्द्र यादव चाहिएन, जे पास गरे पनि भयो, नेपाल इन्डियालाई दिन्छु भनेर पास गरे पनि भयो, भयो कि भएन?
उपेन्द्र
हुनु नहुनु आफ्नो कुरा छ अघि। त उहाँलाई त्यहाँ जानु परेपछि त एउटा बाहना त बनाउनु पर्यो नि। दुर्गाले यो बुझेको छ कि छैन? है। अब राजालाई गाली गरिसकेपछि के हुने भयो भन्नुहुन्छ भने राजावादीले कसलाई गाली गरेछ? ओलीलाई देश छोड भनेको छ, छ कि छैन? अब हामीहरूले चाहिँ संविधान बचाउन, यो व्यवस्था के अरे गणतन्त्र बचाउनको लागि चाहिँ हामी एक हुनु पर्यो, संविधान संशोधन गर्न म जाने भए भनेर त त्यो बाटो खोलेको हो उहाँले।
ओली र देउवालाई खुसी पारे हो।
होइन होइन, जनतालाई मूर्ख बनाउनलाई बहाना किन 8 महिनासम्म चाहिँ गाली गर्ने, चोर भन्ने, करप्ट भन्ने, अनि अहिले चाहिँ फेरि त्यही सरकारमा जाने भनेर सोद्धाखेरि 12 बुँदे हाम्रो के अरे गणतन्त्र अप्ठ्यारोमा पर्ने भयो, राजाले चाहिँ एट्याक गरिसक्यो, राज संस्था फेरि भूत जाग्ने भयो, यहाँ हाम्रो के अरे संविधान के अरे यो सबैभन्दा उत्कृष्ट संविधान, यो जनताको संविधान, जनताको अधिकार खोसिने हो। त्यस कारणले हामीले पुराना सबै चिज बिर्सेर भए पनि जनताको लागि हामी मिलेको, त्यो भन्नको लागि हिजोको त्यो स्पिच हो, अरू केही चिज होइन।
आज 20 वर्षपछि उनी त पटक पटक प्रधानमन्त्री भए नि, 64 सालमा त शक्तिशाली प्रधानमन्त्री थिए नि, त्यति बेला राज संस्थाको अथवा राजा वीरेन्द्रको वंशविनाश भएको विषयमा चाहिँ चुइक्क नबोल्ने, अहिले राजा ज्ञानेन्द्रको पक्षमा जनता सडकमा उत्रे, जनलहर आयो, राजाको मानव सागर उर्लेपछि प्रचण्ड क्याउ क्याउ गर्नुको अर्थ।
मलाई यो मैले यसको कारण तपाईँलाई बताएँ, मलाई बेसी बोल्नु मन थिएन, तर एउटा चिज चाहिँ भनिदिन्छु। अगर राजा ज्ञानेन्द्रले वंशमा नासेको हो, अगर राजा ज्ञानेन्द्रले मूर्ति चोरेको हो, अगर राजा ज्ञानेन्द्रले सुन चोरेको हो, स्मगल गरेको हो भनेदेखि त्यो भन्नुपर्ने ठाउँ कहाँ? हाउसमा भन्नुपर्ने। यो मूर्ति चोर, यो भाइ मारा, यो सुन चोरलाई कारवाही गर भनेर ओलीलाई त्यहाँ छर्काउनु पर्ने। त्यो जनताले के अरे प्रचण्ड के अरे राजा ज्ञानेन्द्रलाई जेल हाल्न सक्छ? सक्दैन नि। तर सरकारले चाह्यो र यिनीहरूले साथ दियो भनेदेखि त दुई तिहाईले त गर्न सक्छ नि त। भन्ने ठाउँ नभन्ने अनि बाहिर गएर भनिदिएर हुन्छ। त्यस कारणले यो सरकारमा जाने तपाईँ आश्चर्य नमान्नु होला।
अनि दुर्गा प्रसाईले लगाएको आरोप अब प्रचण्डले खण्डन गर्नु पर्दैन। स्विजरल्यान्डमा घर, छोराको हत्यारा पत्ता नलाएको, छोराले 26 अर्ब रुपियाँ दुबईमा राखेको, यो कुरा अब प्रचण्डमाथि आएन।
सुन्नुहोस् न, त्यो खण्डन गरेर गर्नुपर्ने भएको त यी सबै आफूले एक अर्कालाई जेल हाल्नुभन्दा अर्को चिज के हुन्थ्यो? कि खण्डन गर्नु पर्यो कि प्रमाणित गर्नु पर्यो? पर्यो कि परेन? खण्डन गरेर त कसैले पत्याउँदै पत्याउँदैन नि। अहिले हेर्नुहोस् त, के अरे कृष्णबहादुर महरा केमा थुनिए? केटी काण्ड, आइमाई काण्ड र सुन काण्ड हो कि होइन?
हो
उनका के अरे उपराष्ट्रपतिका छोरा अझ पनि जेलमै छन् नि त, के काण्डमा छुटिए?
सुन
सुन काण्ड। अनि त्यो चिज भन्ने हो भनेदेखि त यस्ता चिजमा गएर अहिले टाइम वेस्ट नगरौँ। हेर्नुहोस्, त्यो दुर्गाको पाठ हो, दुर्गालाई दिनुहोस्, अरूको पाठ हो, अरू तपाईँकामा के अरे विश्लेषण गर्न आउँछन्, इन्टरभ्यू दिन जान्छन्, तिनीहरूलाई छोड्नुहोस् न। सोच्नुपर्ने कुरा के हो भनेदेखि तपाईँले हिजो कि अस्ति ध्रुवलालजीको इन्टरभ्यू लिनुभएको थियो, हो कि होइन?
हो
है, तपाईँले उहाँलाई के सोध्नुभयो भनेदेखि तपाईँ जस्तो मान्छे कसरी राजावादी हुनुभयो भनेर तपाईँले बारम्बार सोध्नुभयो कि सोध्नु भएन? त उहाँले के भन्नुभयो भनेदेखि अगर शैतान आएर पनि यो व्यवस्थालाई चाहिँ हटाउन सक्छ भने म शैतानको पनि समर्थन गर्छु, उनी त राजा हुन् भनेर भने कि भनेन? उनको मनसाय त त्यही थियो। त राजाले के गर्नुपर्छ भन्ने कुरा त्यो राजाको रोड म्याप चाहिँ हामीले खोजेको भनेर भने कि भनेन ध्रुवलालजीले?
हो
जब राजाको यो आउँदाखेरि यो जुन 6 गतेको वक्तव्य आयो, त्यसपछि तपाईँ मसँग इन्टरभ्यू लिनु आउनु भएको थियो नि त, हो कि होइन?
दुई पटक ल्याए त्यस।
मैले तपाईँलाई के भनेको थिएँ? अब राजाले बोल्नुपर्छ, जवाब राजाले दिनुपर्छ, दुर्गाले दिएर हुँदैन, के अरे खेम सेडाईले दिएर हुँदैन, जगमानजीले दिएर हुँदैन, स्वागत नेपालले दिएर हुँदैन। के हो जनताको चाहिँ कहाँ स्थान छ त्यो गद्दीमा बसिसकेपछि? त्यो रोड म्याप चाहिन्छ विथ प्रुफ भनेर पहिलो भन्ने मान्छे म नै हो नि त। मलाई गाली पनि गरे अलिकता मान्छेले, स्वाभाविक हो, हो कि होइन? त्यसैले त म के भन्दैछु भनेर भने चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे प्रचण्ड होस्, चाहे यी तिनटै मिलेर होस्, जनता कहाँ छ, जनताको लागि के छ त्यो भन्नु पर्यो कि परेन?
तर यहाँनिर के छ उनीहरूको प्रश्न भने यो 35 वर्षसम्म बिगार्ने चाहिँ नेताहरू, देश बर्बाद पार्ने नेताहरू, ऋणमा डुबाउने नेताहरू, धर्म संस्कृति सक्ने नेताहरू, अनि राजा चाहिँ रोडम्याप ल्याइदिएर ल म अहिले मैले छुँदा बित्तिकै जादुको छडी जस्तो सब ठिकठाक भइहाल्छ, रामराज्य भइहाल्छ भनेर आइदिनु पर्ने।
तपाईँ
तपाईँहरूको पनि दायित्व, मेरो पनि दायित्व होला नि त बिग्रेको देश बनाउने।
हो, म भन्दैछु नि त, अघि हाम्रो काम बाटो देखाउने हो, तपाईँको काम सत्य पत्ता लगाएर आम जनतालाई सुसूचित गरिदिने काम इन्लाइटेन गरिदिने काम तपाईँको हो, तपाईँको अहम भूमिका छ। हाम्रो पनि भूमिका के छ भनेदेखि सही कुरा भन्नुपर्ने हाम्रो भूमिका हो, त्यसलाई तपाईँहरूले प्रशासन गरिदिनु पर्ने हो। अघि ठिक छ, तपाईँलाई क्यान्सर भयो, म डक्टर भएँ, तपाईँ मकहाँमा आउनुभयो, तैँले यति कारणले क्यान्सर भयो भनेर तपाईँलाई 10 वर्ष पहिलेको चाहिँ तपाईँको खानपिन, तपाईँको व्यवहारपट्टि म जाउँ कि तपाईँको क्यान्सरको यो स्टेज रहेछ उमेश भाइ, तपाईँलाई अहिले कि त तपाईँले चाहिँ सेक्नु पर्यो कि अपरेसन गर्यो, मैले त भन्नु पर्यो नि त, कि तपाईँकै कारणले क्यान्सर भयो भनेर मैले चुप लागेर तपाईँलाई घर पठाइदिनु? मैले त तपाईँको अपरेसन गर्नुपर्छ कि तपाईँलाई रेडियोथेरापी गर्नुपर्छ कि, त्यो त मेरो काम हो नि, डक्टरको काम। राजाले देश चलाउँछु भनेर भनिसकेपछि 75 लाख सहकारी पीडितको कसरी चित्त बुझाउँछ? तिनीहरूको थालमा भाँडोमा त्यो चामल हाल्ने पैसा तिनीहरूसँग छैन, त्यो कसरी दिलाउँछन्? त्यो भन्नु पऱ्यो कि परेन? निर्माण व्यवसायलाई कसरी पैसा तिर्छन्, दुध व्यवसायलाई कसरी पैसा तिर्छन्, के अरे मिटर ब्याजीबाट कसरी उन्मुक्त गराउँछ, त्यो त भन्नु पर्यो राजाले, त्यसको प्रमाण शुद्ध भन्नु पर्यो। जस्तो दुर्गा भाइले भन्छन् 20 लाख रुपियाँ म मिना गरिदिन्छु, म प्राइम मिनिस्टर भएको भोलिपल्ट लाल पूर्जा ब्याङ्कले वापस आउँछ भनेर भने त्यो पैसा कहाँबाट आउँछ? त्यो ब्याङ्कको पैसा पनि त नेपाली जनताकै पैसा हो नि त, अमेरिकाको पैसा हो। अमेरिकाको पैसा त देश नाश गर्न, धर्म नाश गर्न, सभ्यता नाश गर्न आउँदो रहेछ नि त। यहाँ देश बनाउन, जनताको विकास गर्न, जनतालाई चाहिँ रोजगार दिन आउँदो रहन्छ भन्ने कुरा त ट्रम्पले आफ्नै मुखले भनिदिइसकेपछि त्यो बाटो भन्ने काम कसको हो? एकछिनलाई भनौँ न, अहिले हामीसँग 24 खरब रुपियाँ सञ्चित छ। हरेक महिना हाम्रो 1.5 खरब रुपियाँ जति भाइ बिनाले पठाइराखेको छ। हामीलाई अहिले न अमेरिकाले पैसा दिन्छ, न वर्ल्ड ब्याङ्कले पैसा दिन्छ, न आइएमएफले पैसा दिन्छ, न हामीलाई जति ऋण छ, हामीलाई 3.5 खरब रुपियाँ त ब्याज र साउको किस्ता तिर्नलाई मात्रै चाहिन्छ। न त्यो इन्डियाले दिन सक्छ, न चाइनाले दिन सक्छ। हाम्रो ऋण त इन्डिया र चाइनाले तिर्दिँदैन नि त। हामी अगाडि बढ्यौँ भनेर भने हामीलाई साथ दिने पो उनीहरूको काम हो त, हो कि होइन? सहयोग गरिदिने पो उनीहरूको काम त। हातखुट्टा त हामीले चलाउनु पर्यो नि, त्यसको जवाब दिनु पर्यो कि परेन?
पर्यो।
अहिलेसम्म 33 वर्षसम्म यी पार्टीहरूले त्यो जवाब मात्रै होइन, त्यो सिग्नेचर चढ्ने कुर्सीमा उनीहरू बस्दाखेरि त्यो नगरिदिँदाखेरि आज हामीलाई 30 खरब ऋण छ। हाम्रो खोला नाला सबै चाहिँ इन्डियाले लगिसक्यो, हाम्रो गिट्टी बालुवा पनि इन्डिया स्मगल भएर गइसक्यो। त्यसले हामी कहाँमा पहिरो गइराखेको छ, हाम्रो सडक भत्काइराखेको छ, हाम्रो पुल भत्किराखेको छ, बाढीले हाम्रो खेत बगाइराखेको छ, जीवधनको नोक्सान भएको छ। त्यसको चाहिँ म यसरी रोक्छु, अब म यिनीहरूले यो गरे 35 वर्षसम्म गरे, अब हामी यो गर्छौँ भनेर भन्न सक्नु पर्यो। ध्रुवलालजीले भनेको त्यो हो नि त, मैले पनि भन्न सुरु भनेको थियो। आजको टेक्नोलोजीमा त्यो सम्भव छ कि छैन त्यो पनि प्रमाणित गर्नु पर्यो नि। आज पशुपतिनाथको कृपाले यी भाइ बिनाको आँसु र के अरे मेहनतले, यिनीहरूको के अरे रगत र पसिनाले हामीलाई आज 24 खरब रुपियाँ यहाँ जम्मा छ। यो 24 खरब पनि यिनीहरू लुट्नलाई बसिराखेका छन्। अहिलेको जति पनि नीतिहरू बन्दैछन् त्यही लुट्नको लागि नीति बन्दैछ। किन त्यो नीति बन्दैछ तपाईँ हेर्नुहोस् न। सिमेन्टको भाउ डबल भयो, सरकार बोल्दैन। सिमेन्टको भाउ डबल चाहिँ गर्न चाहिँ सरकार दिन्छ, त्यसले बालेको चलाएको विद्युतको पैसा चाहिँ उसलाई फेरि मिना दिनुपर्नेछ। अब त्यो डबल भएको पैसा घर बनाउनु पर्यो भनेदेखि त तपाईँ त घर बनाइराख्नु भएको छ नि त, तपाईँलाई त पैसा चाहियो कि चाहिएन? तपाईँले त ब्याङ्क त खाली गर्ने हुनुभयो, त्यो पैसा उनीहरूले लाँदैछन्।
अहिले इम्पोर्ट गर्ने भनेर लिन्छन्, कागजमा इम्पोर्ट हुन्छ, त्यो पैसा लानको लागि त यहाँ खकुलो किसिमको नियम भन्दैछ त। यो चिज कसले बुझेको छैन। तर यो चिज कसरी रोक्ने त्यो चिज अब जो नेता छ त्यसले भन्न सक्नु पर्यो। अहिले यहाँ मान्छेले यो सरकार कसरी बनाऊ भनेर अघि मैले प्रचण्डले हिजो किन त्यहाँ बोले सिन्धुलीमा त्यो त मैले भनिदिइहालेँ। यहाँ पस्न गएको, लुटमा अझ पनि खान गएको हो, यो त कस्तो हो भन्नुहुन्छ भनेदेखि तपाईँले जब त्यो मान्छेले चाहिँ कहिले खान नपाएको मान्छे अब लास्ट खाना खाउँ भनेर अझ रक्सीकै कुरा लिउँ, राम्रो रक्सी भयो भनेदेखि त्यो नपच्ने गरी पनि खान्छ। त्यसले गर्दा मैले मान्छे देखेको छु, मैले दिएका पार्टीहरूमा म ब्ल्याक लेभल दिन्छु, केटाहरू आउँछन्, ती मान्छेहरू आउँछन्, अघि जब भइसकेपछि बाथरुममा जान्छन्, जिब्रोले रक्सी निकाल्छन्, फेरि गएर रक्सी खान्छन्। के स्वाद हो त्यो? यिनीहरूको त्यही हो नि। यिनीहरू त्यो जँड्याहा जस्तो खान नपाएको जस्तो गरेर अहिले मुखमा हाल्दै कोचरले फेरि खान खोजेको छ, किनभने यहाँ सम्पत्ति देखेको छ। त्योभन्दा अर्को चिज यिनीहरूको केही पनि छैन नि।
अब त स्थिति त अलि अप्ठ्यारो देखिएन र एकातिर राजावादीहरू एग्रेसिभ भएर आइरहेछन्, उनीहरूले तपाईँले भनेको जस्तो अस्ति शक्ति प्रदर्शन गरे जुन रोड पावर भनेर भनिराख्नु भएको छ। अर्कोतिर गणतन्त्रवादीहरूले पनि अब शक्ति प्रदर्शन गर्ने भनेर प्रचण्डको त्यो समाजवादी मोर्चाले घोषणा गरेको छ। प्रचण्ड यसरी बोल्न थालिसके। केपीओलीले पनि हरेक दिन जस्तो राजालाई खिसी टिउरी गरिराखेका छन्, देउबाले पनि बोलिराखेका छन्। एकातिर गणतन्त्रवादी, अर्कोतिर राज संस्थावादी, गणतन्त्र भर्सेस राज संस्थाको लडाइँ भएपछि त यहाँ साँडेको जुदाई बादशाहको मिचाइ भएर जनता पो च्याप्पिने भयो त के हुन्छ त अब?
सुन्नु, मैले के देख्दैछु, सुन्नुहोस् न, मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि जुन दिन यो गणतन्त्र भर्सेस सनातनी हुन्छ नि, त्यस बेलामा यिनीहरूले एउटा मुसो पनि बाहिर निकाल्न सक्दैन।
अनि यसको सोलुसन के देख्नुहुन्छ त?
राजपक्षेको त्यही हाल भएको हो कि होइन? शेख हसिनाको त्यही हाल भएको हो कि होइन? किनभनेदेखि जनताले जाग्ने एउटा या एक गोठ गर्ने या एक गर्ने चाहिँ एकतामा बाँध्ने चाहिँ एउटा आधार चाहिन्छ। त्यो हाम्रो सभ्यता, संस्कृति र आस्था जब बाँधिन्छ, यो तपाईँ हेर्दै जानुहोस्, एक दुई दिनभित्र यसले मोड लिइसकेको छ। जुन हिसाबले अहिले विदेशी मिडियाहरूमा यसको चाहिँ प्रचार भइराखेको छ, डेली तपाईँ हेर्नुभयो भनेदेखि इन्डियामा डेली 5वटा 6वटा युट्युबमा आउँछ, एक्सपर्टहरूको कुरा आउँछ त्यहाँ। अहिले रञ्जित रे शुद्धले बोल्न थाले कि थालेन?
तपाईँले यो भनिरहँदा नि तपाईँ 12 बुँदेको विपक्षमा हुनुहुन्छ अहिलेदेखि होइन पहिलेदेखि नै। यो देशको समस्या भनेको 12 बुँदे हो भनिराख्नु भएको छ। तपाईँले एउटा कुरा चाहिँ प्रष्ट भन्न सक्नु भएको छैन, जिब्रो चाहिँ तपाईँको चपाइरहेको हुन्छ प्राय, मोही माग्ने ढुङ्ग्रो लुकाउने भने पनि यहाँ लागु हुन्छ।
भन्नुहोस्, भन्नुहोस् न, भन्नुहोस् न।
तपाईँ प्रष्ट राजा भन्न सक्नुहुन्न, राजाको विषयमा खुल्न सक्नुहुन्न, विकल्प श्याम बस्नेतले खोजिराख्नु भएको छ। यो देशमा भरपर्दो विकल्प केही पनि भएन। हेरौँ है, काङ्ग्रेस आयो, काङ्ग्रेसको विकल्प एमाले बन्ला भने एमाले पनि काङ्ग्रेस जस्तै भयो। एमालेको विकल्प माओवादी बन्ला भने माओवादी झन् काङ्ग्रेस र एमाले भन्दा पनि झन् छिटो बिग्रियो। अब यो माओवादीको पनि विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी बन्ला भनेको त्यो झन् माओवादी भन्दा छिटो बिग्रियो, सबै बिग्रिँदै गए। देख्यो नि हामीले, ध्रुवलाल सरले भने पनि यही हो, भरपर्दो विकल्प केही पनि भएन। अब एउटा राज संस्था जसले यो राष्ट्रको निर्माण गर्यो, जसको पुर्खाले गोर्खाबाट नेपाल राष्ट्रको एकीकरणको अभियान थालेर आज यो नेपाल जुन बनेको छ, यो नेपाल बनाउनुमा शाह वंशको इतिहास आफ्नै छ। शाह वंशका राजाहरूले देशलाई घात हुने एउटा पनि काम गरेको, सन्धि सम्झौता गरेको सायद हामी भेट्दैनौँ। आफ्नो छोरो राजा हुनु छ भनेपछि राजाले देश बेच्दैनन् होला। चोग्याल हुन्थे भने सिक्किम भारतमा विलय हुन्थेन होला। लेन्डुपले त्यो रातो कार्पेट, इन्दिरा गान्धीको रातो कार्पेटमा खुट्टा राख्न पाउँदा बुझाए, पछि इन्दिरा गान्धीले भेट नदिँदा ओडारमा मरे, यो पनि थाहा छ। राजाहरूले सायदै घात गरे जस्तो लाग्दैन विश्वको हेर्दा। तपाईँले परिवर्तन खोजिराख्नु भएको छ, यिनीहरूको कुशासनको विरोध गरिराख्नु भएको छ, तपाईँले तथ्यमा गर्नुभएको छ, प्रमाणमा गर्नुभएको छ। तर यिनीहरूको विकल्प राजा ज्ञानेन्द्र बन्न सक्छन्। राजा ज्ञानेन्द्र राजा बनेर आएपछि यिनीहरूले गरेको भन्दा केही न केही राहत हुन्छ भनेर किन भन्न सक्नुहुन्न? सनातनी सनातनी मात्रै किन भन्नुहुन्छ?
हेर्नु, म म र ध्रुवलालजीमा अलिकति होइन सुन्नुहोस् न, म र ध्रुवलालजीमा अलिकता फरक छ।
धर्मले देश चलाउने त होइन होला नि।
उहाँ एउटा वकिल हो, कानुनको व्याख्या हो। म सोसाइटीलाई सोसल स्ट्रक्चरलाई आधार मानेर तपाईँहरूसँग बहस गर्छु, उहाँ कानुनको आधारले गर्नुहुन्छ। अघि मेरो मान्यता के हो भनेदेखि एउटा राष्ट्रको लागि सबैभन्दा आवश्यक चिज के हो भनेदेखि त्यसको सभ्यता, त्यसको जनताको आस्था, त्यहाँको कल्चर, संस्कृति, त्यसले जनतालाई बाँधेर राखेको हुन्छ, एक गरेर राखेको हुन्छ, त्यसैमा राष्ट्रको एकता हुन्छ। मान्ने मान्छे म हुँ एक। त त्यो जनतालाई सुविधा दिने, त्यो जनतालाई रक्षा गर्ने, चाहे विदेशी नीतिबाट रक्षा गर्ने, आर्थिक उनीहरूलाई सुविधा दिने, व्यापार बन्दोबस्तमा दिने, उनीहरूको रोजगारी क्रिएट गर्ने, त्यस अनुसारले त्यो के अरे समाजमा चाहिँ शान्ति व्यवस्था राख्नको लागि सबै राम्रा भयो भने त्यहाँ जति भोदु स्टुडेन्ट गए पनि त्यहाँ केही सिकेरै निस्किन्छ। तर तपाईँको पढाउने मान्छे नै काम नलाग्ने र बदमास र चाहिँ अनक्वालिफाइड भयो भने जतिसुकै ट्यालेन्टेड मान्छे गयो भने पनि त्यो पनि गुन्डा भएर निक्लिन्छ। आज त्रिभुवन युनिभर्सिटीको हालत त्यही होइन। कङ्ग्रेस पनि सुरु गर्दाखेरि हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो के अरे कल्चरलाई आधार मानेर बनेको पार्टी हो नि त, हो कि होइन? तर के भयो भनेदेखि जब शक्तिको मात लाग्यो नि त, कहिलेकाहीँ सेडाईजी भन्नुहुन्छ किसनजीले बालुवाटार छोड्दाखेरि 7 दिनसम्म मलाई निन्द्रा लागेन भन्छ। यो नसा त्यस्तो हो क्या। दुनियाँमा सबैभन्दा ठुलो नसा, खराब नसा भनेको शक्तिको हो। त्यसले मान्छे पनि मार्छ, छोरोले बाउलाई पनि मार्छ। औरङ्गजेबले आफ्नै दाजुलाई मार्यो, बाउलाई कैद गर्यो नि त, गर्यो कि गरेन? हगि। त्यस कारणले यो चिजमा पार्टी चाहिन्छ भनेको राजनीति गर्नलाई त तपाईँलाई समाजमा तपाईँलाई चाहिँ शिक्षक चाहिन्छ, उनीहरूलाई आफ्नो सभ्यता सिकाउनको लागि। तपाईँलाई धर्मगुरु चाहिन्छ आस्था सिकाउमाथि विश्वास दिलाउनको लागि सही रूपको। तपाईँलाई चाहिँ घरमा संस्कार चाहिन्छ, तपाईँको चाहिँ जुन चाहिँ के अरे संस्कृति कायम रहनको लागि, हो कि होइन? तपाईँ आफूले बाउले संस्कार मान्यो भनेदेखि छोरामा अटोमेटिकली जान्छ। त्यो चिज कायम गर्नको लागि तपाईँलाई पोलिटिक्स चाहिन्छ। पहिले पनि राजाहरूले व्यक्तिगत रूपले आफ्ना देशहरूलाई प्रान्त प्रान्तमा उनीहरूले बाँडेका हुन्थे, चाहे त्यसलाई डिस्ट्रिक्ट भनौँ अनि त्यसलाई बडाहाकिम भन्थे, भन्थे कि भन्दैन थिए, अञ्चलाधीश भन्थे, भन्थे कि भन्दैन थिए। तिनीहरूको अन्डरमा सुरक्षा फौज हुन्थ्यो, तिनीहरूको अन्डरमा न्यायालय हुन्थ्यो, हुन्थ्यो कि हुँदैन, प्रशासन हुन्थ्यो। त्यो नभइकन राष्ट्र अगाडि बढ्न सक्छ? त्यो नभइकन समाजको संरक्षण हुन्छ? त्यो कसले गर्छ? त्यो पोलिटिक्सले गर्छ। त्यस कारणले हामीहरूले यो जुन हाउसभित्रबाट चाहिँ एउटा राष्ट्रिय सरकार बन्नुपर्छ। यी नेतृत्वले 33 वर्षसम्म एउटै अनुहारले गरिदिँदाखेरि नेतृत्व फेर्यो भनेदेखि उनीहरूले चाहिँ गल्ती नगरेको मान्छे ल्याएर आयो भनेदेखि उसले केही दिनसम्म भए तापनि सही तरिकाले काम अगाडि गर्छ। अब यतापट्टि हाम्रो सभ्यता, संस्कृति र जुन चाहिँ कल्चर छ, के अरे हाम्रो सिभिलाइजेसन छ, त्यो चाहिँ आस्था छ, त्यसलाई चाहिँ एउटा संस्थाले चाहिँ संरक्षण गर्नुपर्छ। त्यो हो भनेको राज संस्था हो। त्यस कारणले म राजाको चाहिँ विरोधी हो। राज संस्था चाहिँ हामीलाई त्यो सेकेन्ड जुन शक्ति छ त्यसलाई चाहिँ एकजुट राख्नको लागि राज संस्था अहिले हामीहरूकोमा किन राज संस्था मैले भने भनेदेखि अहिले तपाईँले संविधानमा हिन्दू नै के अरे हेड अफ the state भन्न सक्नुभयो भने त्यो डेमोक्रेसी हुँदैन। त्यस बेलामा मुस्लिम्सहरू चाहिँ के अरे तपाईँको राष्ट्रपति भइदियो होइन, राष्ट्र प्रमुख भएर भयो भनेदेखि हाम्रो आस्थामा त्यो मान्छेलाई भाग लिन दिने कि नदिने?
एउटा सोनिया गान्धीलाई चाहिँ पशुपतिनाथमा पस्न नदिँदाखेरि यत्रो उपद्रव भयो। अहिले हुँदा हुँदा त्यही कारणले वंशनाश भयो भन्ने पनि कतिको थ्योरी छ, हो कि होइन? वीरेन्द्रको वंशनाश हो कि भयो भनेर भने त्यो मुसलमान राष्ट्र प्रमुखले पशुपतिनाथमा छिर्न पाएन या छिर्यो भनेदेखि 3 करोड नेपालीले के गर्छ?
त्यसो हो भने तपाईँले भन्नुभयो नि राजा होइन राज संस्थाको समर्थक तपाईँ हो, एउटा संरक्षक त्यो चाहियो, त्यो भने त अटोमेटिक राजा त आइहाले।
हो,
तपाईँले भनेको राज संस्थाकै पक्षमा तपाईँ देखिनुभयो। मैले जोड्न खोजेको तपाईँले जस्तो मुस्लिमको कुरा गर्नुभयो, अहिले नेपाल धर्मनिरपेक्ष मुलुक छ होइन, यो धर्मनिरपेक्ष मुलुकमा कुनै दिन मुस्लिम पनि राष्ट्रपति होला, अनि तपाईँले भनिरहनु भएको कुनै दिन क्रिस्चियन राष्ट्रपति होला अथवा कुनै दिन अरू कुनै धर्मको राष्ट्रपति होला हिन्दू धर्म बाहेक।
त्यही त भन्दैछु म,
अब त्यो राष्ट्र प्रमुखको हिसाबले पशुपतिमा पूजा गर्न जाँदा ऊ जान पाउँदैन, मैले त्यसको लागि पनि राजा चाहियो भन्ने यहाँको प्रश्न रह्यो।
पाउँदैन। होइन, हाम्रो सभ्यता त्यही चिजलाई तोड्नको लागि त यहाँ क्रिस्चियनिटी राखेर चाहिँ धर्मनिरपेक्ष गरेको हो भनेर त अहिले के अरे दुनियाँभरको मिडियामा त्यही चिजको त प्रचार भइराखेको छ। आज कति सय वर्षपछि फुल तागतमा, फुल ग्लोरीमा होइन चाहिँ जब सनातनी सभ्यता चाहिँ माथि आयो, सनातनी आस्था माथि आयो, हिजोदेखि ऊ प्रमाणित भयो कि यो आस्था चाहिँ, यो सभ्यता चाहिँ अब पूर्ण रूपले जागरण भयो भनेर आइसकेपछि हामी त्यसको शिर हो। हामी मालदिभ्स भएको भए, श्रीलङ्का भएको भए म यो तर्क दिने थिइनँ।
होइन, ठिक छ। अब यसलाई बिट मार्दाखेरि नि प्रचण्ड त्यसरी कराइरहेछन्, ओली कराइरहेछन्, देउबा कराइरहेछन्, यिनीहरूका नि मान्छे छन्। राज संस्था चाहिन्छ भन्ने मान्छे पनि छपक्कै सडकमा ढाकिसके, उनीहरू पनि फिर्ता हुनेवाला छैनन्, यिनीहरूले पनि सकेसम्म आउन दिनेवाला छैनन्। विश्वको राजनीति बदलिएको छ। आज फिलिपिन्सका राष्ट्रपतिको हालत के भयो तपाईँलाई थाहा छ होइन। अब शेख हसिना फेरि बङ्गलादेश फर्किने भन्ने चर्चा चलिरहेछ प्रधानमन्त्रीको रूपमा। अमेरिकाका राष्ट्रपतिले युक्रेन र रुसले कहाँ जाने कहाँ पुग्ने स्थिति बनाइदिए। यो स्थितिबाट गुज्रिरहेको छ। तपाईँ र मैले यहाँ संवाद गरिरहँदा तपाईँ र मैले चाहेर अथवा ओली देउबा प्रचण्डले मात्रै चाहेर नेपालको राजनीति यस्ता स्थितिमा रहनेवाला छैन। विश्व राजनीतिको परिवर्तन सँगसँगै यहाँ पनि त्यसका बाछिटाहरू आउनेवाला छ।
आउँछ आउँछ,
अब भन्नुहोस् त तपाईँले, राज संस्था चाहिन्छ भन्नेहरूले सडक ढाकिसके, राज संस्थाको विरोध गर्ने र विद्यमान व्यवस्थाको वकालत गर्नेहरू आउन दिँदैनौँ भनेर राजालाई तथानाम गाली गरिरहेछन्, तपाईँ संस्थाको पक्षमा छु भनिरहनु भएको छ। विश्वको राजनीति रात दुगुना दिन चौगुना हिसाबले बदलिराखेको छ। अब के देख्नुहुन्छ यसको नतिजा चाहिँ नेपालको राजनीतिमा हुने सम्भावना के देख्नुहुन्छ? एकदमै तपाईँलाई मैले परिपक्व अनुभव बटुलेको एउटा विश्लेषकको हिसाबले यो प्रश्न सोधिरहेको छु कि आलाकाचा मान्छेहरूले आलाकाचा मान्छेलाई प्रश्न सोधेर भाइरल हुनलाई सोधे जसरी सोधिरहेको छैन। मैले समाधानको उपाय तपाईँबाट जान्न खोजिरहेको छु। तपाईँले बोलेको शब्द शब्द यो राष्ट्रका लागि योगदान हुनसक्छ, भनिदिनुहोस् त अन्तिममा यसको के भयो भने समाधान हुन्छ?
सुन्नुहोस्, पहिलो कुरा त त्यो नेतृत्वमा जब जनताको विश्वास हुँदैन त्यो नेतृत्वले अगाडि बढ्नु हुँदैन, पहिलो कुरा त्यो। अहिले के भइराखेको छ अब लेटेस्ट भनौँ, आर्जुजी अहिले दिल्लीमा हुनुहुन्छ, अहिले तपाईँकै सुन्नुहोस् न, तेरिको कुरा त सुन्नुहोस् पहिले।
उहाँ त पानी पँधेरो भइसक्यो, पशुपति शमशेर उतै।
उहाँ अहिले भाषण गर्दै हुनुहुन्छ, कुनै कन्क्लेभमा काम लिइराख्नु भएको छ। अघि आज 15 तारिक हो, पर्सि भोलि छाडी पर्सि 17 तारिक त्यहाँ अमेरिकाबाट उनीहरूको इन्टेलिजेन्स चिफ तुलसी हेगार्ड भन्ने महिला आउँदैछिन्। अघि इन्टेलिजेन्स अमेरिकाभरिको इन्टेलिजेन्स चिफ हो उनी। उनले डाइरेक्ट अरू कसैलाई रिपोर्ट गर्दैन, डाइरेक्ट ट्रम्पलाई गर्छिन्। त्यहाँ आउँदाखेरि यो क्षेत्रको सुरक्षाको विषयमा अवश्यै कुरा हुन्छ। त्यस बेलामा नेपाल हाम्रो प्रमिनेन्स, एउटा प्रमिनेन्ट पोस्ट ठाउँमा हामी छौँ र अमेरिकाको नजरमा चढेको र उसले चाहिँ एकदम ध्यान दिएको नेपाल हो। किनभने ट्रम्पले नै नेपालकै नाम लिएर चाहिँ मोस्ट करप्ट कन्ट्री भनेपछि उसलाई त नाम त थाहा रहेछ नि त। चाइना र इन्डियाको बिचको हामी बोर्डर कन्ट्री हो, बोर्डर कन्ट्री हो, जो चाहिँ 1100 किलोमिटरसम्म चाहिँ हामी बोर्डरको काम गर्दैछौँ। यो बोर्डरभित्र उनीहरूले एक अर्काले चाहिँ सैनिक राख्नु परेको छैन।
जुन खर्च अरू ठाउँमा गर्नु परेको छ त्यो गर्नु परेको छैन। त्यस कारणले चाइना र इन्डियामा मात्रै होइन, यो क्षेत्रमा अर्को युक्रेन नहोस् भनेर यस विषयमा अवश्य त्यहाँ कुरा हुन्छ। त्यो चिज उसँग सेयर हुँदैन आर्जूसँग। हेर्नुहोस्, आर्जूसँग मतलब छैन, त्यो स्ट्याटसको ऊ मन्त्री पनि होइन, त्यो स्ट्याटसको महत्त्व पनि दिएको छैन। अघि त्यहाँ कुरा हुँदाखेरि हामीलाई कसरी नेपालमा चाहिँ स्थिरता आओस्, कसरी राजनीति स्थिरता होस्, कसरी आर्थिक स्थिरता आओस्, त्यो विषयमा कुरा हुन्छ। ऊ 19 तारिक अमेरिका पुग्छिन्, हेर्नुहोस्, त्यहाँ बसेर उसले रिपोर्ट दिन्छन् ट्रम्पलाई। ट्रम्पलाई दिइसकेपछि तुरन्तै भाइस प्रेसिडेन्ट जेडी भान्स आउँदैछन् इन्डिया।
इन्डिया
त्यो के हुन्छ भने उनी ट्रम्पको प्रतिनिधि भएर त्यहाँ जे सिग्नेचर हुन्छ त्यो इन्डिया, चाइना र यो क्षेत्रको लागि त्यो अन्डरस्ट्यान्डिङ हुन्छ। त्यस कारणले भान्स नजाउन्जेलसम्म चाहिँ त्यहाँ एउटा निर्णय हुँदैन। त्यस बेलासम्म नेपालमा केही हुनेवाला छैन।
भने कति दिन जति छ नेपालमा परिवर्तन
यो मार्चभित्र एउटा निर्णय हुन्छ, किनभने मार्चभित्र आउँछन् उनी त्यहाँ।
यो महिनाभित्रमा?
अघि यो महिनामा सुन्नुहोस् न, अलिकति बिच नमार्नुहोस्। अघि त्यहाँ भइसकेपछि अहिले जसरी भारतमा हिजो सारा भारत एक भयो, केले? सनातनी सभ्यता, आस्था र संस्कृतिले। त्यही फर्मुला नेपालमा लागू हुन्छ। त्यस बेलामा सबैको बोली फेरिन्छ। त्यहाँ अहिले उनले ऊ जुन गएकी छिन्, के अरे हाम्रो आर्जु गएकी छिन्, नेपालले दिन सक्ने फकाउनु पर्ने के छ?
आर्जु
कुन चाहिँ खोला, कुन चाहिँ नाला, के बाँकी छ? एउटै चिज बाँकी छ, हेर्नुहोस्, बडा खतरनाक। त्यो के हो भनेदेखि इन्डियाले बारम्बार डिफेन्स, फरेन र नेचुरल रिसोर्सेसमा उनीहरूले आफ्नो प्रभुत्व चाहिएको थियो। त्यो अन्डरमा बस, हामी राज संस्थालाई कहिले पनि हटाउनपट्टि लाग्दैन भनेर यो त जग जाहेर छ। त्यही चिज उनले त्यहाँ प्रस्ताव राख्छिन् होला, किनभने प्रचण्ड आएपछि त जे पनि साइन गर्न मिल्यो नि, सिक्किम विलय गरेको जस्तै यो तिनवटा चिज दिन मिल्यो। मलाई लाग्छ यिनीहरूको षड्यन्त्र त्यो छ। तर अहिलेको भू राजनीति र त्यस बेलाको जवाहरलाल नेहरूको पालाको, सोनिया गान्धीको पालाकोमा फरक छ। अहिलेको भू राजनीति के छ भनेदेखि कन्फ्रन्टेसन होइन, कोअपरेसनको राजनीति छ। त्यस्तो हुँदाखेरि नेपालमा अगर त्यो तिनवटा चिज इन्डियालाई जिम्मा लाउने गरिकन कथं कदाचित भइदियो भने चाइनाले त्यसलाई एक्सेप्ट गर्दैन, किनभने हामी बोर्डर कन्ट्री हो। 1100 किलोमिटरमा यहाँ उसले फेरि आफ्नो मिलिट्री र उसको खर्च बढ्छ, जहिले पनि टेन्सन बढ्छ। त्यस कारणले चाइनाले मान्दैन, मोदीले पनि त्यो रिस्क लिँदैन, फेरि नदुखेको टाउको दुखाउन चाहँदैन।
हुन्छ के त यहाँ
त्यसपछि के हुन्छ भनेदेखि यो जुन अहिले विरोध छ, जुन अहिले सडक तातिराखेको छ, त्यो सभ्यता, संस्कृति र आस्थाको आधारमा बाँधिन्छ। हेर्नुहोस्, र हाउसबाट नेपाली कङ्ग्रेसको नेतृत्व फेरिन्छ। त्यसमा चाइनाले के साथ दिँदैछ भन्नुहुन्छ भने जसरी राजा मन्दिर मन्दिर जाँदै थिए अस्तिसम्म, अहिले विद्या भण्डारी जिल्ला जिल्ला जाँदैछिन्। त्यो त थाहा छ तपाईँलाई कि छैन?
छ?
भनेपछि जुन दिन कङ्ग्रेसको नेतृत्व फेरिन्छ हाउसको, त्यसपछि एमालेलाई पनि यिनीहरूले साइजमा लिएर आउँछ। नमान्ने हो भनेर भने एमसिसी पास गर्दाखेरि हेग लाने डर भनेर सही गरेको भनेर त गिरिराजजीले त भनेको छ कि छैन? गिरिराज पोखरेलले, ए लीलामणि पोखरेलले अघि अस्ति मात्रै तपाईँले अघि भन्नुभयो नि फिलिपिन्सको पूर्व प्रेसिडेन्टलाई बोकेर लगेको उहीँबाट।
लीलामणि पोखरेल
अब चाहिँ नेपालमा बसे पनि यिनीहरू के अरे सिक्योर छैन भन्ने कुरा त इन्डिया र अमेरिकाले चाह्यो भने यिनीहरूलाई त यहीँबाट झ्याउकुटी गरेर चाहिँ हेक पुऱ्याउँछ कि पुऱ्याउँदैन? यो सभ्यतामा जुन प्रहार गरेर क्रिस्चियन धर्म प्रचार गर्ने जुन चाहिँ छ यो एमालेमा, यसले ओलीलाई पनि मानवता विरोधी, उसलाई पनि मानवता विरोधी लगाएको हेर्नुहोस्, फिलिपिन्सको प्रेसिडेन्टलाई, एक्स प्रेसिडेन्टलाई त्यो केस लगाएर ओलीलाई के अरे माधव नेपाललाई पनि पठाइदिन सक्छ। हेर्नुहोस्, एउटा समाजलाई नै तोड्ने भने त्यतापट्टि पनि नजाउँ। अघि यिनीहरूका एक एकवटा फोन आउँदाखेरि यो चिज खोलिदिउँ। अहिले दुर्गा प्रसाईलाई किन हात लाउन सकेका छैन? किनभने उसको कामै त्यही हो कि सबैका चाहिँ पोल खोलिदिने। अहिले जुन हिसाबले अघि तपाईँले पढेर सुनाउनु भयो, त्यो यो चेन्जको लागि दुर्गा प्रसाईको रोल त्यो हो।
भनेपछि यसरी परिवर्तन हुँदैछ
यसरी परिवर्तन हुन्छ, कङ्ग्रेस हाउसबाट एउटा राष्ट्रिय सरकार हुन्छ, अनि पोलिटिक्स पार्टीहरूले हेर्ने, हाम्रो सभ्यता र समाज
राजाले।
राज संस्थाले राखिदिन्छ। मैले ज्ञानेन्द्र भनिनँ, राजा भनिनँ मैले। त्यो भइसकेपछि जब यहाँ शान्ति हुन्छ, अटोमेटिकली तपाईँको सुशासन आउँछ, करप्सन कम हुन्छ, अनि मान्छेले सजाय पनि पाउँछन्, नभए पाउँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।